बाटो वाउ रहेछ है। ओहो हो, कुन ठाउँ हो यो? के को वाउ सिधै त।
के छोडिरहेको थियो होला।
यहाँबाट हामी जानुपर्ने ऊ त पक्का पक्का पक्का।
अस्ति जाँदा राखेको थियो होला के।
अब मोर पिपल शीतल बस्नु तिमी बोलेर
एकछिन बस्नु होला हौ, साह्रै के भनेको नि।
बस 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 नि त एकछिन। के हतार जाँदा के गरेर दोकान खोल्ने होइन। ल यो बाटोको थुम्के थुम्के बाटो त राम्रो छ हिजोको भन्दा। हिजोको त महाखतम नि हो।
हिजो पनि हामीले अलिकति बाटो मिस्टेक नै गरेको छौँ। त्यो झोलुङ्गेबाट गएको भएदेखि चाहिँ हामीलाई अलिकति राम्रो हुन्थ्यो कि। बाटो बिरायौँ अनि त।
ल यो ठाउँबाट बिदा भयो अब, यो ठाउँबाट बिदा भयो भनेको नि। शीतल हावा आउँदो रहेछ, एकछिन बसेको आनन्दै भयो। बाटो चाहिँ यस्तै हो, गडाङ गुडुङ खल्टाङ खुल्टुङ गज्जाङ र गिजिङ। अब यहाँ हेर न,
एक दुई दिन चाहिँ
आमाम सानो उकालो डिल भयो। आमाम हो, आमाम स्लिप खान्छ त्यस्तै फेरि। अब म यहाँ हिँडेकै होइन, म
हिँड्नु गाह्रो हुन्छ नि, काहीँ कन्ट्रोलै हुँदैन।
ग्रुपमा हिँड्नु हुँदैन, लड्छ, मिल्दैन नि, ब्यालेन्सै मिल्दैन नि
अनि
यो। अनि
एउटा रोक्यो भने सबै
अगाडिकोले घ्याप्पे रोक्दै भने फेरि गाह्रो रोक्नु जहीँ तहीँ रोकिन पनि। आमामामा आमा कत्रो डिल देख्यो त यहाँ डिल। आमामा डिल हेर न, डिल कत्रो हेर न। आमा आमामा हट।
के हौ यस्तो बाटो
यहाँ ब्रेक त फेरि पछाडिको भरमा भने अगाडि त धेरै पनि आउनु हुँदैन, चिप्लिने डर हुन्छ फेरि। आइया हो,
एकदमै जोडिन्छ है बाटो।
ब्रेक त चोडिँदैन कि। यहाँ ब्रेक यत्रो लाउँदा पुरै उछि झट्टी हाने जस्तो जान्छ क्या बाइक पनि फुरेर। ल जा, कहाँ गयो? कहाँ न्युट्रल कुद्दै थियो क्या माम गयो, त्यही भएर त स्पिड थाहा नभए। ल धुलो उडायो साथीले। बाटो चाहिँ यस्तै छ है, अफरोड सबै एकै नासको घचाक घचाक गर्छ। त्यतिकै ल है। आमाम अब हेर कति उकालो यो डाँडो। सानो सानो घरहरू आएछ यहाँ, राम्रो टिनको पुरानो घरहरू। यो कुन गाउँ हो, कुन ठाउँ होला, कुन ठाउँ होला? हे घर हेर्नु पऱ्यो त चिप्लिन्छ जस्तो छ। टोल उत्तरे टोल अरे हौ, उत्तरे टोल गाउँहरू पुरानो गाउँ रहेछ, बस्तीहरू कति भन्थ्यो। आयो हेलमेट किन चाहियो, टोपी लगाएर हिँड्दा केटाहरू।
तर हेलमेट चाहिँ लाउनुपर्छ है, कोही कोही त मिस्टेक भएर उछिटेर टाउको चाहिँ गरेर बजारिन्छ कि। आमाम, यहाँ क्यामेरा अफ गर्नु छ त भएको छैन है, बाटो त यस्तै छ, कति खिच्नु यो। आमामा, जो पनि ल रातो टिन भएको घरहरू आयो, खिया लागेर टिन चाहिँ जमाना लगाएको होला, एउटा भरेतिर रातो रातो। आमामा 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 आमामा, खाल्टो
हो।
मधुमल्ल पुग्दैन, मधुमल्ल त उता भइगयो नि, उताको साइडमा बेलडाँगी पुग्छ क्या।
अनि त्यही लागि त मधुमेह पुगेर पो पुग्छ त।
है के भन्छ भने दमकदेखि मास्तिर होइन, मधुला मल्लाबाट त सिधै त उर्लारी पो छ त। गाडी फसेछ, उकालोमा गाडी रोक्यो भने फेरि गाह्रो क्या उकाल्नु, फेरि समस्या। आमाम आमाम हट आमा आमामा ल हेत्तेरिका।
कस्तो भिडियो डरले मुख फुकेर रात निकाल्दै त्यो भइसक्यो।
आ तेरिका हो, आमामा घोडा सानो उफ्रेछ नि त। यो बाटो हिँड्नु त ज्यान चाहिँ घट्ने रहेछ, थाहा भयो मलाई। आमा तेरिका पाखा पाखा हिँड्नुलाई त्यही भएर त अब यस्तो हेर्दा बच्चेहरू अगाडि ल कस्तो दामी देख्दैछ पारी हेर, ऊ पर त्यो त पछि हुनु छ जस्तो लाग्छ है, होइन? आमा तरी ए दामी ठाउँ रहेछ त, बाटो पनि राम्रो हुन्छ यो त। आमाम आबे आ भाइ, यस्तो बाटोमा त फेरि त्यो यहाँबाट हाँक्छु भन्ने नहुने क्या, साइडै नहुने।
टाइम सबैले जति अनि फेरि कहिले हिँडिन्न पनि होला, तर यो सधैँभरि यात्रा गर्नुपर्ने, जिन्दगी गुजारा गर्नुपर्ने मान्छे कस्तो होला।
अन्त
निक्लिँदाखेरि
बिचरा ठिकै हो नि, पहिले पहिले
टाइम पनि आइन्छ।
उनीहरू बिचरा बोकेर हिँड्नुपर्ने, भारी बोकेर हिँड्नुपर्ने गाह्रो थियो नि पहिले। अहिले त यहाँको स्थानीयलाई अहिले त कहाँ कहाँ छ नि बाटो बनेको छ, हिँड्न पाउँछ, गाडीहरू पनि छ, सामान आइन्छ घरमा। पहिले भारी बोकेर आउनु पर्ने त्यत्रो टाढो थियो, कहाँ कहाँ। यहाँ त उकालो, यही उकालो एउटा गाउँ रहेछ, यो के गाउँ हो? लारुम्बा हो कि? ल नेम्बाङ टोल, नेम्बाङको रहेछ त, प्रायः नेम्बाङ टोल त आउनु।
ल शीतल भयो अहिले चाहिँ, शीतल पनि भयो, बाटो पनि यस्तोसम्म भए त हुन्थ्यो नि, छैन। यहाँ रहेछ अब यो कुन गाउँ फेरि। ऊ पर हेर्दा बाटो त राम्रो पिचे पिच जस्तो देखिन्छ, तर छैन कि हेर्नु। लिम्बूहरूको बसोबास रहेछ बेसी यहाँ। लिम्बू अक्षर किराँती अक्षरमा लिम्बू राईहरू के के छ यहाँ। अब बाटो कहाँ छ यहाँ? यहाँबाट जानुपर्ने छ। के गर्छ ठक ठक गर्छ त। यो कुन ठाउँ हो? ए बाटो बनाउँदा भत्काएको रहेछ यो। फाल्गुनन्द टोल पो रहेछ त, फाल्गुनन्दको मूर्ति रहेछ यो। ओ आमामा,
चार चक्के बाइक चाहिँ ठिक रहेछ हौ बाटो। चार चक्के बाइक चाहिँ ठिक रहेछ क्या।
अँ
बाटो
ए के गर्नु त, बाटो लास्ट हिँड्नै पर्ने छ त। त्यो अघि देखिँदै थियो माथिबाट, अब यहाँ कता जानुपर्ने अब?
सोध्नु न हौ,
सोध्दा सोध्दा के रोक्नु पऱ्यो नि।
होला।
यो बाटो हो कि
बहिनी, उयो के अरे दमक जाने बेडाङ जाने बाटो कुन हो? होइन, यता कि यता? यता यता।
यो अरे? ल दमक जाने बाटो यो रहेछ। चट्टान फोरेर बाटो बनाएको छ बिचरा। लु पाखै पाखा यो बाटो। अनि यो तर यस्तो पाहाडको बाटो बनाउन यति गाह्रो हुन्छ नि, बनाइसकेपछि नि अब भत्काएर भत्काएर हो पहिरो जान्छ त्यस्तै। यस्तो रहेछ यहाँ पहिरो गएर।
अब घिरिघिरी नहेर्नु न हौ, फेरि मम्मी गाडीको चक्करमा कस्तो हुन्छ।
गर्मी भयो। ला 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 ला। यहाँ पो आउँदैछ भर्खर। ए के भयो?
बाइक बिग्रियो कि क्या हो?
आमामा, मलाई हेर्न देऊ है। कति कुद्छ हौ, कुद्नु पनि आमामा। ओह्रालो म त थाम्न पनि नसकिने गरी आमामा। बिचरा गाडी बिग्रेको छ। ल अलिक ठिक आयो ठाउँ उता। ल पिच्ची रोड आयो अब त, पिच्ची रोड आयो हो। ल यहाँ चाहिँ त्यो एटिभी कुदाउनु पर्छ, दामी हुन्छ त्यस्तो एटिभीहरू चाहिँ। चार चक्का कि खट्याङ ट्याङ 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 भएर यस्तो बाटोमा। थक्यो। ल अर्को पर जाँदैछ बाटो। हट बिचरा अघिको हाम्रो पर बसेको यहाँ पो आइपुग्दो रहेछ, बिस्तारै आउँदो रहेछ। यो त बगर हो यो त। आमामा कहाँ हो यस्तो?
त हो। त्यो बहिनीले पछाडि समाउँदैछ, कहाँ हुन्छ, पछाडि समाउनु हुँदैन नि। हो लु फुर्सद पाइयो एकछिन होइन। ल दामी गरेछ पुरानो पुरानो घरहरू। यहाँबाट उही तल त्यो समाउनु हुँदैन भन्नुपर्छ।
झन् कुदाउनु लाग्छ हुन्छ है।
कुदाउने अप्ठ्यारो पनि हुन्छ, उसले पनि हात दुख्छ नि उसको। आउँदैछ पछाडि पछाडि समाएपछि त मान्छेले हात दुखेर मर्छ त। लु के
जिब्रो निकालिरहेको थियो
कसले हात
त्यो हाँस्ने भाइले हौ,
ए
जिब्रो निकालिरहेको थियो।
यहाँ रोकेर यस्तो ऊ त्यहाँबाट गयो, ऊ त ऊ त रुखबाट गएर न ऊ त्यहाँ बस्नु त है।
ए है, अघि हामीले त्यहाँ पार्टी हामी हिँड्छु भन्थ्यो नि त, अब मुख सुके जस्तो पानी छैन हो।
म यसो नगरेर अनि बाटो चाहिँ यस्तो बिजोग भने पगला बनायो नि हो। ल ल ल त्यो बच्चाले पछाडि नसमाउनु, पछाडि
पछाडि नसमाउनु नानी, पछाडि समायो भने लड्छ कि।
बिचरा डरले समाएको होला, झन् गल्छ नि। अगाडि ल साथीहरूलाई पर्खेर लागेको यो बाटो। धुलो त यस्तो हुन्छ क्या, ग्रुपमा हिँड्नुहुन्छ पछाडि साह्रो स्याहार्नेको धुलोले हुन्छ, अगाडि फेरि घ्याप्पै ब्रेक लाग्दैन समस्या हो नि त। त्यही भएर चाहिँ धेरै पछाडि पछाडि पनि हिँड्नु हुँदैन, डिस्टेन्स राखेर हिँड्नुपर्छ भन्छ र। अफरोड त पुरै डिस्टेन्स आउनुपर्छ। ल ल ए पोका झऱ्यो के त्यो पोका चाहिँ अचम्मकै रहेछ, ठाउँै नबस्ने। पोका झरेर ल है अब यस्तै हो त बाटो, यो भए त ठिकै हो। के को कुरो त उयो रहेछ हौ, यस्तै पर्खियो अरे भन्दैको बिचरालाई कति आइडिया हुँदैन क्या मान्छे पछाडि बस्नलाई। कम्फोर्ट भएर पछाडिको बस्थ्यो भने अगाडिकोलाई समस्या हुँदैन, पछाडिको कम्फोर्ट भइदिएन भने अनि पुरै त्यो अनि ओख्ली राखे जस्तो गरेर चाहिँ बस्थ्यो भने त गाह्रो हुन्छ नि अगाडिकोलाई पनि, अनि आफ्नो पनि हात दुख्ने फेरि समाउनेको। ल अगाडि लाग्यो हामी चाहिँ छोडेर। ऊ पर पहाड कति दामी देख्दैछ त्यो सानो थुम्का हरियो बाटो मुनिको घर पो। चक्काले पनि ठाउँ छोड्दैछ क्या हो, बाङ बाङ कुदिरहेको छ।
चुली थुम्का थुम्की सानो सानो पहाड, एक्स्ट्रा खालको चुली रहेछ ऊ पर हो। ले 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 आमा आमा बाटो त आमा एउटा ढुङ्गा तर्कायो अर्को आउँछ। ढुङ्गा पनि अडियाको ढुङ्गा त हुँदैन नि, गुड्की जान्छ। आहा लु लु खेर गयो क्या। आमामा हट के हो यो बगरै यति छ यार। शीतल शीतल हुँदैछ, कता कताबाट हावा आउँदैछ कि। तुफान भाग्य त हो यो, ठ्याक्कै बगरकै ढुङ्गा हो यो त। अब यार अब काटा त्यो ट्रकलाई अब कसरी कट्नु नि अब, कि एउटा बाटोदेखि अर्को हुँदैन। अब त कसरी जानु यहाँ, अब बाटै कुन ठाउँ छ। ल ल ल यता साइडमा रोकेर ठाउँसम्म जानुपर्छ नि। ए उहाँ रहेछ, खाली छ, ठगिँदैन हो। पानीमा त आउँछ, यता त कटिया भइगयो त। पानी त ठाउँ आफ्नो लाइन हुन्छ। आया हो पिच आइज है, पिच आइज। आयो आयो पिच हो। चाक र खुट्टा ठाउँमै हुँदैन त उछिटेर। उताबाट आयो फेरि टुरिस्ट बस हो। आया बस त ठिकै हुन्छ, चारवटा चक्का हुन्छ, के हुन्छ र। यो पो एउटा चक्का भएको खुसी गर्नु सक्यो। ल रमाइलो बाटो यो त। आमामामामामा ल रमाइलो छ यो बाटो चाहिँ, ठिकै छ। यसलाई त यो त यस्तो दामी भइगयो नि त घिउ कस्तो दामी देख्छ यस्तो सट्ट अगाडिपट्टि पाखाहरू। ल त्यो पारी झन् दामी छ। आइया हौ आइया हौ, चलो उडा भाइ। ओ तेरिका हौ, ओ तेरी कस्तो दामी चक्का नै फेर चिप्लिँदैछ हौ घुमाउँदाखेरि। पसिना आइसक्यो। आइया हौ हो माइक लगाएको नोइज क्यान्सलेसन चाहिँ गरेको छैन कि, नेचुरल आवाज गरेको। कस्तो आउँदैछ माइक साइक अलिक डाउन भइसक्यो कि हेरेको छैन, माइक साइक त डाउन यस्तो पहाड छ। अब चाहिँ तराई आए जस्तो छ है। यसलाई भन्छ चुली, त्यो तल तलको भागलाई चुली भन्छ। पहाड छोड्यो हामीले अब, महाभारत पर्वत पनि भन्छ यस्तोलाई। ल साह्रै दामी कुदा भाइ। यस्तोमा फेरि यो गिटी चिप्लिने डर फेरि।
कहाँबाट छिर्नु पर्यो? यहाँबाट छिरेर यताबाट गएर। ल अर्को पाखा देखियो है। के ठुकिया खुट्टामा भ्याएको त जस्तो। सजिलो बाटो आयो भने त
अनि अर्को गाडी आयो भने
पर रोक्नु पर्यो नि,
कसरी क्रस हुनु?
रोक्नु पर्यो नि पर। आमा हो, ए पहाड हामी माथि खस अनि बच्चा भन्ने बाहिर पढ्नु पर्थ्यो। घिउ बाटो। ओ तेरी। ल अब तराई देख्छ जस्तो छ। अब तराई देख्छ जस्तो छ, तराईको फाँटहरू देख्छ जस्तो छ। तर चुली छ, अझै पनि चुली छ। चुली पर कहाँ पो रहेछ त क्या। गाडी जी अर्को आयो गाउँ। ठिक्क पुलमै बिग्रेछ, बिग्रिन्छ। लौ गडगडा र मनबडा राजा, यही होला बाटो। के गर्छ खतरा खतरा गर्छ त।
अलिक बिस्तारै स्लो गर्नु न हौ।
कहाँ कसलो हुन्छ त नि। आयो के रहेछ पारिपट्टि? कटेजहरू हो क्या, दामी छ त। आयो है, कुन खोला हो यो? रतुवा हो कि? ल भयङ्कर बाटो आयो। अब देखियो पाखाहरू, ऊ पर पाखा देख्दैछ है। के भयो? ए पुल रहेछ केही न केही। रमाइलो गाउँ आयो भनेको नि। बब्बाल उफ्रिन्छ हौ। ग्रिनरी भएको घरहरू। ल म चाहिँ भिडियो नकाटे के छुइहाल्छु है, दामी छ यस्तो बाटोको। बाटो ढुङ्गा उछिट्यो क्या यसरी। ल यता यस्तो छ है, यता यो फुल मलाई कति राम्रो लाग्छ मलाई यो फुलहरू। यहाँ पनि गाउँ। अब यो उता चाहिँ के होला? ल यति राम्रो ठाउँ रहेछ, यति राम्रो घरहरू, गाउँ गाउँ छ, बाक्लो गाउँ थाल्यो अब चाहिँ। अब यही पाखा पाखा जाने रहेछ, खोलै खोला जाने रहेछ बाटो। यता चाहिँ बाटो पुरो ठिक ठिकै रहेछ। देख्दैछु गाडी आउँदैछ, ढुङ्गा र धुलोले। अट्टरिका सानो धुलो उडायो नि त केटाले। पाखा पाखा जानै पर्ने रहेछ। यो के हो? यो रतुवा हो, रतुवा खोला भन्छ। रतुवा खोला यति माथिबाट छ है आमा, मुनि त पुछुक्छ फेरि पानीहरू त रतुवामा त। अगाडि बढौँ अब, यहाँ अगाडि के छ होला जस्तो लाग्छ क्या। ढुङ्गा पटाटक पटाटक छ। गाउँ रहेछ, एउटा राम्रो गाउँ रहेछ। एउटा गाउँ थियो त्यस्तो छ त, खुसियाली थियो। लड्छ है अब यहाँ त बिस्तारो हाँक्नु पर्ता है, बिस्तारो हाँक्नु पर्छ। देखो भाइ कैसा बाटो है, देखो देखो नेपालमा आया रतुवाजी आयो। अब जानुपर्छ हामी माथि पाखै पाखा रतुवा खोला छमा कुदैछस्। आया ल बडो रमाइलो भयो। चलो देखिए यह सानो ब्रिज है इधर, पेलो फेट। अब सिद्धियो है, सिद्धियो है, चुली चुली कुद्दैछ। अब चाहिँ सिद्धियो सिद्धियो। ल अब छिरियो जङ्गलभित्र। यो बाटो भन्ने त दामी हुन्थ्यो, तर नेपालमा गाह्रो छ, बनाइसक्ने बित्तिकै भत्किन्छ, कोही बेला पहिरो जान्छ। माङ्सेबुङ 4 इलाम, आमा यहाँ पनि इलाम, इलाम जिल्ला। आया हौ ल यो पर्खाल चाहिँ कसले बनायो होला यस्तो कस्तो। लो पिच रोड आयो प्रभुजी, thank you. त्यस्तो दामी पर्खाल हेर, पिच्ची रोड आयो है, पिच्ची रोड। ठेल भिडियो फोटो खिच्दैछ साथीहरूले। आया हो साह्रै आनन्दको बाटो, खुसी लाग्यो। आया हो हात दुखेर बबल छ बाटो। ल ल ल ल यस्तो हुनुपर्छ नि त। आउने पो, यो पनि दमकसँग भए त दामी हुन्थ्यो नि, छैन होला? यतै कहाँसम्म होला। पिच्ची रोड यो कुन ठाउँ होला? ए लारुम्बा हो के? यहाँनिर लारुम्बा ठाउँको नाम चाहिँ थाहा भएन है मलाई। माङ्सेबुङ मार्चे खै के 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 भन्छ। ल अब ओह्रालो कहाँसम्म छस् नि? रहेछ रहेछ पिच्ची रोड। चलो ल रमाइलो रहेछ, रमाइलो छ, रमाइलो छ जिन्दगी। अत्तरी छ। ल कस्तो दामी देख्छ घरहरू। यो बाटो आउने जस्तै तपाईँहरू सिधै यहाँबाट चाहिँ इलामतिर जाने भने यो बाटो आउँदैन हुनेछ है, हुनु चाहिँ परबाट घुमिराख्नुभन्दा त्यहाँ पनि पर पनि गतिलो त छैन बाटो। यहाँ मुख धुने ठाउँ त रहेछ नि, देखिएन। लु ए रहेछ रहेछ बाटो, यस्तो छ है बाटो। मैले कन्टिन्यू खिच्दैछु।
काम लाग्छ भनेर। यो बाटोहरू चाहिँ यो सिधै उसा इलाम निक्लिन्छ यहाँबाट। कोही जानुहुन्छ भने यतिको दुःख चाहिँ गर्नुपर्छ बिचबिचमा चाहिँ। बाटो त बवालै छ, यो त दामी हो नि यतिको त। अब दुःख छ एकदम अलिक पर पर चाहिँ, जस यहाँ चाहिँ बाटो राम्रो रहेछ कि, पिच रहेछ होइन। ठाउँ ठाउँमा चाहिँ अब खतरा ग्राभल पनि छ, खतरा अफरोड पनि छ, र पनि बाइकको लागि त ठिकै हो यो त। उकालो ओह्रालो मान्छे घरमा कस्तो ठाडो उकालो आइन्छ एकैचोटि झट्टै। मेरो क्यामेरा चाहिँ पुरै धुलोले तरुलको दाना जस्तो भएको छ। ल यो बाटो खासै गाडी चाहिँ त्यति साह्रो नहिँदो रहेछ, गाडीहरू गाडी के बाइकहरू नहिँदो रहेछ। अब ल ल अब उकालो पहाड होइन कटेको, अब पहाड कट्नु परेन नि, रतुवा खोला हुन्छ हो कि होइन। अगाडि कुद्दैछ ट्याक्सी, कहाँ हिँडेको यो? पहाडको रेल अरे, पहाडको रानी दार्जिलिङ भने जस्तो। सेवारो दमक रहेछ हौ, दमक गएको रहेछ, बबाल छ बाटो। ल माङ्सेबुङ गाउँपालिका भ्रमण गर्नु, माङ्सेबुङ गाउँपालिका भ्रमण गर्नुको धन्यवाद, thank you for visit. यतापट्टिको लागि के अब यहाँदेखि झापा लाग्ने हो कि के हो? बाबुक यतापट्टि झापा हो, यतापट्टि के झापा छ? इलामै हो कि झापा हो यो? ए इलाम होला, चुलाचुली। ल बाटो रमाइलो। गुरुजी ल सेवारो दमक टु आरुबोटे, आरुबोटे होइन त माथि होइन, होइन नि अगाडि भएपछि आफ्नो खुसीले हिँड्न पाइँदैन नि त। अगाडि छ भने आफू अगाडि भयो भने ढुक्कले हिँड्न पाइयो। बाटो चाहिँ घुमेर छ पुरै के घुमेर ल। बाटो भाइ, बाटो चाहिँ दामी रहेछ यता चाहिँ, घुम्नु आउनु चाहिँ हुने चाहिँ पिच्छे पिच्छे यतातिर चाहिँ। तर बाटो पर बिचमा चाहिँ कस्तो छ थाहा छैन कि, यहाँ चाहिँ जस राम्रै रहेछ, यसो घुम्नु आउनु चाहिँ रमाइलो हुने रहेछ। ल फेरि नि घुमो। ल आयो अब चुलाचुली सिद्धियो जस्तो छ, चुलाचुलीहरू यो चुलीहरू सिद्धियो। चुलीको पाखा पाखा हिँड्दैछौँ हामी अहिले, चुलीको साइड साइडमा। लु रमाइलो घुम्नु आउँदा नि हुने रहेछ यतातिर, अरू होइन यसो घुमफिर गर्नलाई त्यतिको बाटो भन्दा रमाइलो हुन्छ नि। यता गाउँहरू रहेछ, गाउँघरहरू, स्कुल होला यो। अब यताबाट फेरि जा बाटो ओभर। त्यो ठाउँको नाम थाहा नभए गाह्रो के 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 हो के के अरूबाट जाँदा यहाँबाट सिधै पिचमा अब हिँड्न मनाइ छ खासमा, वान साइड पिच होला। ल अब तपाईँहरूलाई म पुरै देखाउँछु है त, उसम्म तराई फाँट देख्नुसम्म बाटो यस्तो दामी छ। वाउ, बाटो चाहिँ फ्रेस हाउस खोलेको रहेछ। यहाँनिर हरियो न हरियो छ बा, हरियाली भयो यहाँ। बर्खाले पनि होला कि, बर्खा सुरु भयो नि त। आया हो, ल अगाडि यस्तो छ है घरहरू चटकचिटिक्क परेको। यो कुन ठाउँ होला? नयाँ ठाउँ हो, घत्राक गर्छ क्या यस ठाउँ। ल अझै पाखा लाग्यो हामी, ट्र्याक्टरजी आयो, दुधे पुल भन्ज्याङ चढ भाइ, ओके चढ उकालो। अब ओह्रालो आउँदैछ गाडी, बाटो राम्रो छ, तर गाडी अलिक बेसी भयो क्या, यत्रो त हुँदैन थियो। कुन ठाउँ होला? अब ल हामी त लाग्यौँ भाइ, नबिसाइकन आँखै धमिलो भइसक्यो, मुख धुन मन परेछ हौ। अब चाहिँ तराई आइयो है, चुली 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 सिद्धियो, तराई आइयो। अब तराईको फाँट आयो, रमाइलो छ। अब चाहिँ बाटो कहाँसम्म छ है प्रभुजी? बाटो होला जहाँसम्म त्यत्रो माथि भइसकेपछि त्यो अहिलेकोहरूले पनि अन्दाजमा बोलेको हो र जस्तो छ। बेलडाङ्गी मात्रै भेट्छ अन्त बेलडाङ्गी त धेरै माथि हो। के गर्छ ट्रकले पनि त्यतिखेर। अघि मेरो अब हात साह्रै गलो कि एकछिन विषामा भयो, यसरी बिसाउन पाइन्छ है। न त मरिन्थ्यो नि त गलत उहाँ त त्यस्तो गर्ने टाइम पास चान्स नै हुँदैन बाटोतिर त, त्यो अघिको बाटोमा त। अब यदेखि त पाइयो, आनन्दले कुदो, आफ्नो खुसीले कुद्छ, आफ्नो खुसीले हाँक्न पाइयो, रमाइलो छ। चेपी चेपी हिँड्दैछ केटाहरू, के हेर्छ हौ? ए कहाँ हो यो रतुवा खोलाको
थाहा हुनु होइन, हामी यतै हो।
होइन?
हामी यतै हौ।
ए हो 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 हो,
कहाँ जानु सोध्नु न
ठिकै छ, पर्दैन रतो तर्नु पर्दैन नि त,
हामी किन चढ्नु त?
त्यही त नि। के पो देखाउँदैछ, रातो देख्छ त, बाटो वाउ रहेछ है। ओहो हो, कुन ठाउँ हो यो? के को वाउ सिद्धो त। कुन ठाउँ हो यो? कुन ठाउँ हो यो? हो ए हो रहेछ है। ल आयो है दमकको छेउ चाहिँ,